वाणिज्य बैंकहरुले 3 महिनामा कमाए 13 अर्ब 14 करोड 98 लाख रुपैयाँ नाफा। 5 बैंकले नाफा बढाउँदा 15 बैंकको घट्यो। काभ्रेमा रहेको सुरक्षण मुद्रण केन्द्रमा सवारी चालक अनुमति पत्र छपाईको काम सुरु। पहिलो चरणमा 6 महिनामा 12 लाख सवारी चालक अनुमति पत्र छाप्ने लक्ष्य। र कर्मचारी कटौती गर्ने सरकारको निर्णयप्रति संघीय संसद र प्रदेशका पदाधिकारी असन्तुष्ट। संसदको अवहेलना गरेको निष्कर्ष। संसदीय नियमावली तत्काल पुनरावलोकन गर्नुपर्ने अडान। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वाणिज्य बैंकहरुले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 13 अर्ब 14 करोड 98 लाख रुपैयाँ नाफा कमाएका छन्। असोजसम्ममा 5वटा बैंकहरूको मात्रै नाफा बढेको छ भने 15वटा बैंकको नाफा घटेको छ। एक रिपोर्ट।
सञ्चालनमा रहेका 20वटा वाणिज्य ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो त्रैमासको विवरणले असोज मसान्तसम्मको नाफा रकम 13 अर्ब 14 करोड 98 लाख रुपैयाँ देखाएको छ, जसमा सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्कले सबैभन्दा धेरै 58 करोड 97 लाख रुपैयाँ कमाएको छ भने निजी क्षेत्रको ग्लोबल आइएमई ब्याङ्कले 1 अर्ब 85 करोड 86 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। ग्लोबल आइएमईले नाफा गत वर्षको भन्दा बढाएको छ। यस्तै सानिमा ब्याङ्कको वृद्धि भएर 45 करोड 49 लाख रुपैयाँ, एनआइसी एसिया ब्याङ्कको वृद्धि भएर 12 करोड 21 लाख रुपैयाँ र एभरेस्ट ब्याङ्कको वृद्धि भएर 1 अर्ब 17 करोड 92 लाख पुगेको छ। 15वटा ब्याङ्कको नाफामा गिरावट आउँदा सिटिजन्स ब्याङ्कले घाटा बेहोरेको छ। हाल ब्याङ्कको नाफा 22 करोड 4 लाख ऋणात्मक छ। यस्तै कृषि विकास ब्याङ्कले 57 लाख 38 हजार रुपैयाँ, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले 4 करोड 50 लाख 50 हजार रुपैयाँ, प्रभु ब्याङ्कले 55 करोड 84 लाख 83 हजार, नेपाल एसबिआई ब्याङ्कले 50 करोड 15 लाख 65 हजार खुद नाफा कमाएका छन्। माछापुच्छ्रे ब्याङ्कले 41 करोड 79 लाख 56 हजार, सिद्धार्थ ब्याङ्कले 32 करोड 40 लाख 91 हजार, नबिल ब्याङ्कले 1 अर्ब 75 करोड 69 लाख 91 हजार रुपैयाँ, लक्ष्मी सनराइज ब्याङ्कले 33 करोड 23 लाख 31 हजार, एनएमबी ब्याङ्कले 91 करोड 59 लाख 83 हजार रुपैयाँ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 69 करोड 21 लाख 69 हजार नाफा कमाएका छन्। यसै गरी हिमालयन ब्याङ्कले 70 करोड 28 लाख 94 हजार, नेपाल ब्याङ्कले 58 करोड 82 लाख 87 हजार, प्राइम कमर्सियल ब्याङ्कले 1 अर्ब 25 करोड 84 लाख 30 हजार, कुमारी ब्याङ्कले 1 अर्ब 5 करोड 65 लाख 31 हजार रुपैयाँ नाफा कमाएको छ। समग्रमा ग्लोबल आइएमई र राष्ट्रिय वाणिज्य ब्याङ्कको नाफामा उल्लेख्य सुधार देखिएको छ। ग्लोबल आइएमई ब्याङ्कले नाफा बढाएर अर्बपति क्लबमा पर्दा अर्बपति क्लबकै Nabil bank, prime commercial bank र कुमारी ब्याङ्कको नाफामा गत वर्षको भन्दा गिरावट आएको हो।
नेपाल राष्ट्र बैंकले 2 अर्ब 71 करोड लगानी गर्ने भएको छ। राष्ट्र बैंकले आफ्नो विभिन्न कोषमा रहेको 2 अर्ब 71 करोड 85 लाख रुपैयाँ वाणिज्य बैंक, विकास बैंक र वित्तीय कम्पनीमा मुद्दती निक्षेप मार्फत लगानी गर्ने जनाएको हो। केन्द्रीय बैंकका अनुसार क वर्गका वाणिज्य बैंक, ख वर्गका राष्ट्रिय स्तरका विकास बैंक र ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीमा उक्त परिणाम बराबर रकम मुद्दती निक्षेपमा लगानी गरिने छ। वाणिज्य बैंकमा 2 अर्ब 17 करोड 49 लाख रुपैयाँ, विकास बैंकमा 40 करोड 77 लाख रुपैयाँ र वित्त कम्पनीमा 13 करोड 59 लाख रुपैयाँ मुद्दती निक्षेपमा लगानी गरिनेछ। 23 नोभेम्बर 2025 देखि 23 नोभेम्बर 2026 सम्म 366 दिनको मुद्दती निक्षेपमा उक्त रकम लगानी गर्न लागि केन्द्रीय बैंकले जनाएको छ। निक्षेपमा रकम लिन चाहने बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पुरा भएको हुनुपर्ने, राष्ट्र बैंकबाट तोकिएको न्यूनतम पुँजी कोष कायम गरेको हुनुपर्ने, निष्क्रिय कर्जा कुल कर्जा सापट्टिको 5% भन्दा कम हुनुपर्ने, खुद तरल सम्पत्ति केन्द्रीय बैंकले तोकेको न्यूनतम सीमा कायम गरेको हुनुपर्ने, कर्जा निक्षेप अनुपात समयमा समयमा निर्धारण गरिएको सीमाभित्र रहेको हुनुपर्ने र निकटतम अघिल्लो आर्थिक वर्षमा खुद मुनाफामा रहेको हुनुपर्ने शर्त राष्ट्र बैंकको छ। त्यसैगरी निक्षेप लगानी गरिने संस्थाको कुनै पनि सञ्चालक वा प्रमुख कार्यकारी अधिकृत सीईओलाई राष्ट्र बैंकले जरिवाना गरेको अवस्थामा त्यस्तो जरिवाना गरिएका सञ्चालक वा सीईओ उक्त संस्थामा कायम रहेको हुनुपर्ने र यदि कायम रहेको भए जरिवाना भुक्तान गरेको मितिले 6 महिना अवधि पूरा भएको हुनुपर्ने। शीघ्र सुधारात्मक कारवाहीमा परेको भए फुकुवा भएको कम्तीमा 6 महिना पूरा भएको हुनुपर्ने पनि शर्त छ। त्रिभुवन विश्वविद्यालय परिसरमा निर्माण कार्य अवरुद्ध गर्दै व्यवसायी र श्रमिकमाथि धम्क्याउने कार्य भएको भन्दै काठमाडौं उपत्यका निर्माण व्यवसायी सङ्घले सुरक्षाको माग गरेको छ। किर्तिपुर नगरपालिका क्षेत्रभित्र विश्वविद्यालय परिसरमा सञ्चालन भइरहेको निर्माण कार्यमा केही विद्यार्थी समूहले हस्तक्षेप गरी निर्माण स्थलमा हुलहुज्जत गरेर व्यवसायी श्रमिकलाई धम्क्याएपछि सङ्घले सुरक्षाको माग गरेको हो। सङ्घद्वारा जारी विज्ञप्तिमा विद्यार्थीले निर्माण स्थलमा प्रवेश गरी निर्माण सामग्री फाल्ने, निर्माण व्यवसायी र श्रमिकहरूलाई शारीरिक तथा मानसिक रूपमा धम्क्याउने कार्य बन्द गर्न भनेको छ। सङ्घका महासचिव पञ्चबहादुर तामाङ विजयद्वारा हस्ताक्षरित विज्ञप्तिमा यस्ता गतिविधि तत्काल रोक्न र निर्माण व्यवसायी तथा श्रमिकहरूको सुरक्षाको व्यवस्था गर्न सम्बद्ध निकायलाई आग्रह गरिएको छ। साथै निर्माण कार्य अवरुद्ध गर्ने, धम्की दिने तथा विकास विरोधी गतिविधिमा संलग्न व्यक्तिहरूमाथि कानुनी कारवाही गर्न सङ्घले जोरदार माग गरेको छ। सङ्घले निर्माण कार्य कानुन अनुसार र सम्बन्धित निकायसँग समन्वय अघि बढाइएको उल्लेख गर्दै वातावरण सहज बनाई चाँडोभन्दा चाँडो निर्माण कार्य पुनः सुचारू गर्न विश्वविद्यालय प्रशासन र सरकारवाला पक्षलाई अनुरोध पनि गरेको छ। काभ्रेमा रहेको सुरक्षण मुद्रण केन्द्रमा सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईको काम सुरु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले शुक्रबार बटम थिचेर सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई शुभारम्भ गर्नुभएसँगै काम सुरु भएको हो। पहिलो चरणमा यातायात व्यवस्था विभागले दिएको 12 लाख सवारी चालक अनुमति पत्र 6 महिनामा छपाई हुने गरी काम सुरु भएको छ। केन्द्रमा सुरुमा दैनिक 500 प्रति सवारी चालक अनुमति पत्र छापिनेछ। सवारी चालक अनुमति पत्र छपाई कार्यको शुभारम्भ गर्दै सञ्चार सूचना तथा प्रविधि मन्त्री खरेलले सवारी चालक अनुमति पत्र छपाईको काम पारदर्शी र त्रुटिरहित बनाउन केन्द्रलाई निर्देशन दिनुभयो। उहाँले समय समयमा सुरक्षण मुद्रण केन्द्र भ्रष्टाचारसँग जोडिने गरेको उल्लेख गर्दै भ्रष्टाचार विरुद्ध सतर्क रहन आग्रह पनि गर्नुभयो।
हामीले सुरक्षण मुद्रण केन्द्रबाट अब लाइसेन्स भए पनि छापेर अगाडि बढ्नु पर्यो, किनभने आजको दिनमा अघि नै हाम्रो यातायात व्यवस्था कार्यालयबाट स्पष्ट रूपमा भनिएको छ 28 देखि 30 लाख लाइसेन्स जनतालाई दिनुपर्नेछ। र त्यो मध्ये तपाईहरूलाई जानकारी गराउँ, अहिले पनि 28-30 लाख लाइसेन्स नपाएका मान्छेहरू कागजको चिरकटो बोकेर हिँड्नुपर्ने अवस्था छ। सुशासन भनेको त आज ट्रायल दिएर भोलि चाहिँ नि लाइसेन्स पाउन सकियो भने हो नि त। त्यो क्षमता हामीसँग छ कि छैन भन्दाखेरि अहिले हामी त्यो लाइसेन्स छाप्न सक्ने क्षमता राख्छौँ भनेपछि किन नछाप्ने भनेपछि यो प्रक्रिया हामीले अगाडि बढायौँ र हामीले चाहिँ नि कार्यकारी निर्देशकलाई सोध्यौँ, तपाईँ लाइसेन्स छाप्न सक्नुहुन्छ भनेपछि उहाँले सक्छु भन्नुभयो। कति समयमा कति लाइसेन्स छाप्न सक्नुहुन्छ भनेपछि उहाँले केही प्रक्रियाहरू छन्, प्रक्रुमेन्टका खरिदका प्रक्रियाहरू छन्, तिनलाई छिटो गरियो भने त छिटै सकिन्छ, नभए पनि सबैको सहयोग भयो भनेदेखि उहाँले के भन्नुभयो भने 3 महिनामा 3 लाख छाप्न सक्छौँ हामी र खरिद प्रक्रियालाई चुस्त दुरुस्त बनाएर ट्रान्सपरेन्ट बनाएर गऱ्यौँ भनेदेखि हामी 6 महिनामा 20 देखि 25 लाख लाइसेन्स चाहिँ छाप्न सक्छौँ।
गत भदौ अन्तिम साताको जेनजी आन्दोलनको क्रममा यातायात व्यवस्था विभागको लाइसेन्स छाप्ने मेसिनसहितका उपकरण आगजनीबाट क्षतिग्रस्त भएपछि विभागले केन्द्रबाट लाइसेन्स छाप्न लागेको हो। केन्द्रमा नागरिकता, आजकै मितिदेखि अन्तशुल्क स्टिकर, हुलाक टिकट, लाल पूर्जा र भिसा स्टिकर छपाई गर्न सकिनेछ। सुरक्षण मुद्रण केन्द्रमा हालसम्म झन्डै 3 अर्ब रुपैयाँ लगानी भएको छ। मेलम्ची खानेपानी काठमाडौँ पथान्तरण गर्न बन्द गरिएको छ। आफ्ना माग पूरा नभएको भन्दै भेन्डर, मेलम्ची बाढी पीडित लगायतका समितिहरूको समूहले मेलम्ची खानेपानी काठमाडौँ पथान्तरण बन्द गरेका हुन्। गत वर्ष तत्कालीन खानेपानी मन्त्री प्रदीप यादवसँग भएको सम्झौता कार्यान्वयनको माग गर्दै स्थानीयले मुहान बन्द गरेका हुन्। मुहान बन्द गरिएपछि बिहिबार दिउँसोदेखि काठमाडौँमा आउने मेलम्चीको पानी पूर्ण रूपमा रोकिएको छ। विक्रमसम्म 2078 सालको बाढी पहिरो पीडित लगायतका अन्य पीडितहरूका माग पूरा नभएको भन्दै स्थानीयवासीले पानी बन्द गरेका हुन्। वर्षा सुरु भएपछि गएको असारमा बन्द गरिएको मेलम्चीको पानी आपूर्ति गत असोज 26 गतेदेखि सुरु गरिएको थियो।
सिन्धुपाल्चोक र काभ्रेका चारवटा सरोकार समितिले एक हप्ता अघि काठमाडौँको पानीपोखरी स्थित मेलम्ची खानेपानी कार्यालयमा तालाबन्दी समेत गरेका थिए। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले खर्च कटौती गरेपछि असन्तुष्ट देखिएका सङ्घीय संसद र प्रदेशका पदाधिकारीहरूले सरकारले संसदको अवहेलना गरेको निष्कर्ष निकालेका छन्। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको सभाकक्षमा प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, संसदका महासचिव, सचिव लगायतको बैठक बसेको थियो। बैठकमा विभिन्न पाँचवटा प्रदेशका सभामुख तथा उपसभामुख र प्रदेशसभाका अन्य पदाधिकारी पनि सहभागी रहेका थिए। उक्त बैठकले नियमावली संशोधन गरिएको प्रति आपत्ति जनाउँदै तत्काल पुनरावलोकन गर्नुपर्ने माग राख्ने निष्कर्ष निकालेको छ। उक्त निष्कर्ष सुनाउन राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न लागेको बैठकमा सभामुख देवराज घिमिरेले जानकारी दिनुभयो। उहाँले पौडेलसँगको छलफलपछि आवश्यक परे अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीसँग पनि छलफल गर्न सकिने स्पष्ट पार्नुभयो।
देशको खास गरिकन सातवटा प्रदेशको र सङ्घको स्थितिको बारेमा, सभाका स्थितिको बारेमा, आगामी दिनको बारेमा भेटघाट गर्नको लागि हामीले राष्ट्रपतिको समय लिएका छौँ र राष्ट्रपतिको समयमा हामी जान्छौँ र सरसल्लाह अनुसार फेरि प्रधानमन्त्रीलाई पनि भेटौँ भन्ने कुरा भयो भने अहिले अब हामी बैठक पनि सुरु गरिहाल्यौँ, तर मलाई तलको कुराहरू यस्तोमा आएको छ, त्यो पनि ठिकै हुन्छ आएको बेलामा भन्ने कुराहरू पनि आएको छ। त्यस्तो भयो भने हामीले समय मागेर अब आजै चाहिँ दुवैतिर अलिक सम्भव हुँदैन, आजै चाहिँ नगरौँ, भोलिको लागि एउटा समय मिलाउँ। मैले तेज भाइलाई पनि यसो ध्यान आकर्षण गरिरहेको छु, तर यहाँ सल्लाह हुन्छ, यो ठुलो विषय भएन, प्रधानमन्त्रीलाई पनि भेट्नु राम्रै हुन्छ यो बेलामा।
बैठकले व्यवस्थापिका तर्फका सदस्य एवं पदाधिकारीहरूको स्वकीय सचिवालय नै खारेज हुने गरी सांसद तथा पदाधिकारीको सेवा सुविधा सम्बन्धी ऐन प्रयोजन गरी अनुसूची संशोधन गरिएकोले तत्काल पुनरावलोकन गरी यथावत कायम गर्नुपर्ने निष्कर्ष पनि निकालेको छ। सरकारले उक्त सेवा सुविधा खारेज गर्न जुन नियमावलीको सहायता लिएको थियो त्यहीबारे राष्ट्रपतिलाई पनि जानकारी गराउन लागि हो। जेनजी पुस्ताको गत भदौ 23 र 24 गतेको आन्दोलनपछि प्रतिनिधि सभा विघटन भएको छ। नेकपा एमाले प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्ने बताउँदै आएको अवस्थामा अन्य कम्युनिस्ट पार्टीहरूले भने निर्वाचनमा जाने निर्णय गरिसकेका छन्। नेपाली काङ्ग्रेसले अहिलेसम्म कुनै निर्णय लिइसकेको छैन। यद्यपि संसद विघटन असंवैधानिक रहेको निष्कर्ष काङ्ग्रेसको छ। जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकारले खर्च कटौती भन्दै सङ्घीय संसदका पदाधिकारी तथा सांसदले पाउँदै आएको कर्मचारी कटौतीको निर्णय गरेपछि सङ्घीय संसद र प्रदेशका पदाधिकारी असन्तुष्ट छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनमा सहभागी हुनुको विकल्प नरहेको स्पष्ट पार्नुभएको छ। शुक्रबार सिंहदरबारमा बसेको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले अहिलेको निर्वाचन अग्रिम र आकस्मिक भएकाले निर्वाचनमा जानुको विकल्प नरहेको बताउनु भएको हो। उहाँले संविधान जीवित राख्नका लागि पनि निर्वाचनमा सहभागी हुनुपर्नेमा जोड दिँदै जननिर्वाचनमा जाने प्रयोजनका लागि सरकारले निर्वाचनमय वातावरण बनाउने प्रयोजनका लागि शान्ति सुरक्षाको पहिलो प्रत्याभूति गरिदिनुपर्ने पनि बताउनुभयो। निर्वाचनको प्रक्रियामा सहजता र निर्वाचन कुनै हालतमा बिथोलिँदैन, असुरक्षाको भावना बोकेर मतदान स्थलमा पुग्नु पर्दैन भन्ने कुरा सरकारले विश्वास दिलाउन सक्नुपर्ने जिकिर पनि गर्नुभयो।
हाम्रो संविधान जीवित छ, हामीले संरक्षण गरेर राखेका छौँ। संविधानै मिल्कायौँ भने हामी कहाँ जान्छौँ भन्ने कुरो ठेगान भएन भन्ने कुरो आन्दोलनकारी शक्ति, तत्कालीन सत्ताधारी शक्ति र यो संविधानको संरक्षकत्वको जिम्मा लिएर रहनुभएका शक्तिले पनि यही बुझाइरहेको, यही ठम्याइरहेको हामीले विश्वास गरेका छौँ। र विकल्पविहीन निर्वाचन भएको हुनाले निर्वाचनमा जाने बाहेक अरू बाटो हामीसँग छैन। र निर्वाचनमा जाने प्रयोजनको लागि अब के के पूर्व शर्तहरू चाहिन्छ भन्दाखेरि सरकारले निर्वाचनमय वातावरण बनाउने प्रयोजनको लागि शान्ति सुरक्षाको पहिलो प्रत्याभूति गर्नु पर्यो, दोस्रो स्रोत र साधनको सुनिश्चितता गर्नु पर्यो र निर्वाचनको प्रक्रियामा सहजता छ र निर्वाचन कुनै पनि हालतमा बिथोलिँदैन र कसैले पनि असुरक्षाको भावना बोकेर निर्वाचन स्थल मतदान केन्द्रमा पुग्नु पर्दैन भन्ने कुरो सरकारले विश्वास दिलाउन सक्नु पर्यो।
बैठकमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले हालसम्म 125वटा राजनीतिक दलहरू दर्ता भएका र 18वटा राजनीतिक दलहरूले दर्ताका लागि आयोगमा निवेदन दिएको जानकारी गराउनुभयो। उहाँले 18 मध्ये 9वटा राजनीतिक दलहरूले अघिल्लो आर्थिक वर्षमा कागजात पेश गरे पनि पुग्ने गरी कागजात पेश नगरेकाले विचाराधीन अवस्थामा रहेको बताउनुभयो। निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता मङ्सिर 1 देखि 10 गतेसम्म राखिएको र कार्तिक मसान्तसम्म दल दर्ताको प्रमाणपत्र प्राप्त गरिसकेका दलहरूले निर्वाचनमा भाग लिन दल दर्ता गर्न सक्ने पनि स्पष्ट पार्नुभयो।
विगतमा जस्तै सबै सुरक्षा निकायहरू परिचालन गरेर निर्वाचनमा मतदाताले भयरहित वातावरणमा मतदान गर्न सक्ने वातावरण सुनिश्चित गरिनेछ भन्ने कुरा जानकारी गराउनु भएको छ। निर्वाचन सुरक्षाका लागि एकीकृत सुरक्षा योजनाका आधारमा सबै सुरक्षा निकाय परिचालनको कुरा मैले गरिसकेँ। त्यो अनुसार आयोगले समन्वय, निर्देशन, नियन्त्रणका कामहरू आयोगले गरिरहेछ। निर्वाचन कार्यक्रम प्रकाशनको कुरा मैले अघि नै जानकारी गराइसकेको छु। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि 10 गते प्रकाशन हुनेछ भने राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि 16 गते प्रकाशन हुनेछ। यो खास गरी राष्ट्रिय सभामा भन्दा पनि प्रतिनिधि सभामा मतदाताको सङ्ख्या अधिक बनाउनलाई र बदर मतको सङ्ख्या घटाउनलाई विगतमा निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रमहरू सञ्चालन गरेको थियो। यो पटक पनि यो निर्वाचनभन्दा केही समय अगाडिदेखि, मतदानको मितिभन्दा केही समय अगाडिदेखि त्यस्ता कार्यक्रमहरू आयोगले प्राथमिकतापूर्वक सञ्चालन गर्नेछ।
बैठकमा समितिका सदस्यहरूले सरकारले राजनीतिक दलहरूसँग संवाद गरेर विश्वासमा लिन नसकेको गुनासो गरेका छन्। यस्तै नयाँ पुस्ताको आन्दोलनबाट हुन लागेको निर्वाचनमा विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउँछन् कि पाउँदैनन् भन्दै प्रश्न पनि गरेका छन्। सुनको मूल्य उकालो लाग्न थालेको छ। अघिल्लो दिन बिहिबार 600 रुपियाँले बढेको सुन आज पनि सोही मूल्यले वृद्धि भएको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबार सुन प्रति तोला 600 रुपियाँले बढेर प्रति तोला 2,38,400 कायम भएको छ। बिहिबार प्रति तोला सुनको मूल्य 2,37,800 पुगेको थियो। सुनको मूल्यसँगै चाँदीको पनि मूल्य बढेको छ। महासङ्घका अनुसार शुक्रबार चाँदी प्रति तोला 10 रुपियाँले बढेर तोलाको 3020 रुपियाँ पुगेको हो। दसैँ तिहार अघिसम्म सुनको भाव निरन्तर बढे पनि बीचमा घट्न थालेको थियो, तर फेरि 2 साता अघिबाट भाव बढ्न थालेको हो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वाणिज्य बैंकहरुले 3 महिनामा कमाए 13 अर्ब 14 करोड 98 लाख रुपैयाँ नाफा। 5 बैंकले नाफा बढाउँदा 15 बैंकको घट्यो। काभ्रेमा रहेको सुरक्षण मुद्रण केन्द्रमा सवारी चालक अनुमति पत्र छपाईको काम सुरु। पहिलो चरणमा 6 महिनामा 12 लाख सवारी चालक अनुमति पत्र छाप्ने लक्ष्य। र कर्मचारी कटौती गर्ने सरकारको निर्णयप्रति संघीय संसद र प्रदेशका पदाधिकारी असन्तुष्ट। संसदको अवहेलना गरेको निष्कर्ष। संशोधित नियमावली तत्काल पुनरावलोकन गर्नुपर्ने अडान। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।